नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचनमा बदर मतको प्रतिशत उल्लेख्य देखिएको छ। विशेष गरी प्रत्यक्षतर्फ 5% भन्दा बढी मत बदर भएपछि निर्वाचन आयोगले यसलाई गम्भीर रूपमा लिएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिए। बढीभन्दा बढी मतदातालाई मतदानमा सहभागी गराउने र बदर मत न्यूनीकरण गर्ने उद्देश्यले मतदाता शिक्षा सञ्चालन गरिएको थियो। तर प्रारम्भिक तथ्याङ्कले आयोगको अपेक्षा अनुसार बदर मत कम हुन नसकेको देखाएको छ। सूचना अधिकारी घिमिरेले दिएको जानकारी अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फ करिब 3% को हाराहारीमा मत बदर भएको छ। प्रतिनिधिसभा निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका झन्डै 3000 उम्मेद्वारको धरौटी जफत भएको छ। आयोगका अनुसार यसपटकको निर्वाचनमा 2890 जना उम्मेद्वारको जमानत जफत भएको हो। अन्तिम मत परिणाम आएसँगै प्रतिनिधिसभा बैठक बोलाउने तयारी गरिएको छ। नेपालको संविधानको धारा 93 मा संसद अधिवेशनको आह्वान र अन्त्यको व्यवस्था उल्लेख रहेको छ। उक्त प्रावधान अनुसार राष्ट्रपतिले प्रतिनिधिसभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ। संविधानको धारा अनुसार 30 दिनभित्र भनिए पनि सचिवालयले भने बैठक आह्वानका लागि विगतदेखि 1 वा 2 हप्ताभन्दा ढिला नगरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरणको कसुर संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। आज वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासमा अन्तरिम आदेश जारी गर्ने प्रयोजनका लागि सुनाइ भए पनि रिटलाई एकै पटक अन्तिम सुनाइ मार्फत निरूपण गर्न आदेश भएको हो। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले पूर्ण सुनाइका लागि चैत्र 1 गते पेशी तोक्न आदेश भएको जानकारी दिए। सहकारी ठगी सहित सम्पत्ति शुद्धिकरण मुद्दा समेत लागेका लामिछानेलाई सुशीला कार्की नेतृत्वको सरकारले विभिन्न जिल्लामा लागेको मुद्दा नै संशोधन गरेर चुनाव लड्ने बाटो खोलिदिएको थियो। देशभर दलित समुदायमाथि हुने हिंसा, बलात्कार तथा हत्या घटनाहरू दिनौँ बढिरहेको भन्दै दलित अधिकार कर्मीहरूले राजधानीको माइतीघरमा प्रदर्शन गरेका छन्। केही दिन अगाडि बलात्कारपछि हत्या भएको भन्दै सुर्खेतकी 16 वर्षीय निशा विकको तस्बिर राख्दै उनीहरूले न्यायको माग गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले दलित समुदायमाथि भइरहेको विभेद र हिंसाका घटनाहरू रोक्न सरकारसँग माग गरेका छन्। सिरा अदालत अगाडि बम विस्फोट भएको छ। सिरा बजार स्थित जिल्ला अदालत छेउमा रहेको एक ल फर्ममा आज दिउँसो 4:15 बजे प्रेसर कुकर बम विस्फोट भएको हो। बम विस्फोटमा एकजना घाइते भएको सिरा प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालले जानकारी दिए। विश्व बैङ्कले नेपाललाई 5 करोड 20 लाख डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। विश्व बैङ्कको बोर्ड बैठकले नेपालमा वायु प्रदूषण न्यूनीकरण र वायु गुणस्तर व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन 5 करोड 20 लाख अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 90 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको हो। गण्डकी प्रदेशका पूर्व सांसद दीपक मनाङे भनिने राजीव गुरुङ रिहा भएका छन्। उनी दिल्ली बजार कारागारबाट आज रिहा भएका हुन्। कारागार प्रमुख बाबुराम अर्यालका अनुसार उनी छुटेका छन्। 2061 वैशाख 31 गते मिलन गुरुङ चक्रे मिलनको हात छिन्ने गरी तरबार प्रहार गरेको घटनामा उनी दोषी करार भएका थिए। पाउनुपर्ने सजाय भुक्तान गरी उनी छुटेका हुन्। नेपाली काङ्ग्रेसका नेता तथा राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले विशेष महाधिवेशन अनुचित भएको बताएका छन्। सिंहदरबार परिसरमा आज सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले पार्टीको आन्तरिक विवादसँग जोडिएर सर्वोच्च अदालतमा पुगेको मुद्दालाई छिटो किनारा लगाउन आग्रह समेत गरेका थिए। विशेष महाधिवेशनबारे नेता सिटौलाले संस्थागत रूपमा आफूहरूले त्यसलाई आवश्यक नठानेको स्पष्ट पनि पारे। र एउटा विदेशको खबर, मध्यपूर्व क्षेत्रमा बढ्दै गएको द्वन्द्व र अस्थिरताले इरानमा बसोबास गर्दै आएका अफगान परिवारलाई स्वदेश फर्किन बाध्य बनाएको छ। यसरी ठूलो सङ्ख्यामा फर्किरहेका परिवारहरूसँग बालबालिकाको अवस्था निकै जोखिमपूर्ण बन्दै गएको संयुक्त राष्ट्रसङ्घीय बालकोषले जनाएको छ। युनिसेफका अनुसार सीमावर्ती क्षेत्रहरूमा आइपुग्ने धेरै परिवारहरू अत्यन्त थकित, चिन्तित र आधारभूत सहयोगको आवश्यकता भएको अवस्थामा देखिएका छन्। पश्चिमी अफगानिस्तानको हेरान्त प्रान्तस्थित इस्लाम काला सीमा नाका लगायतका विभिन्न प्रवेश बिन्दुहरूमा इरानबाट फर्किने अफगान परिवारहरूको सङ्ख्या पछिल्लो समय उल्लेख्य रूपमा बढ्दै गएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।